हेलो, ओके, सो सबै सेट भएको छ अहिले। मेरो लाइट लगाएको छु मैले, लाइट, अनि यतापट्टि एउटा क्यामेरा छ मेरो, जुन चाहिँ क्यामेरा चाहिँ हो 60D नवङको क्यामेरा, जुन चाहिँ हामी पडकास्टमा युज गर्छौँ। एउटा मेरो यो 50 M50बाट रेकर्ड गरिरहेको छौँ। अनि अर्को क्यामेराको लागि चाहिँ स्पेस थिएन, यो सानो भएर। सो दुईवटा क्यामेरा मात्र मैले सेट गरेको छु। यसको पनि थाहा छैन कति लामो चल्छ यो ब्याट्री होइन, तर जति चले पनि रेकर्ड गरिरहेको छु। अनि मल्टी क्यामेरा सेटअपमा एडिट गर्ने कोसिस गर्नेछु है त। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो है। सो यो भिडियो बनाउनुको पछाडि चाहिँ एउटा विशेष कारण छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ, सो धेरैजना मेरो आरजे सागर फ्यामिलीहरूको मनमा एउटा कौतूहलता होला। सो सागरले पडकास्ट सुरु गर्छु भनेर भन्दै हुनुहुन्छ, पडकास्ट पडकास्ट भन्दै हुनुहुन्छ। सो यो पडकास्ट चाहिँ एक्चुअलमा के हो भनेर होइन, किनकि एकछिन मेरो पुरा यो हल्लियो क्यामेरा माइक। किनकि के हो भन्दाखेरि चाहिँ मलाई लाग्छ धेरैजना मानिसहरू होइन अनभिज्ञ छन् पडकास्टलाई लिएर, एक्चुअलमा पडकास्ट कस्तो हुन्छ, पडकास्ट के हो भन्ने कुरालाई लिएर है त। सो बेसिकल्ली मैले बुझेअनुसार होइन, मेरो बुझाइमा चाहिँ पडकास्ट भनेको चाहिँ एउटा इन्टरभ्यू हो होइन। हामी गेस्टहरूसँग कुरा गर्छौँ। जस्तै म पडकास्ट सुरु गरेपछि म कसैलाई निम्त्याउँछु, एकजना गेस्टलाई निम्त्याउँछु, चाहे उहाँ जुनै पनि फिल्डबाट हुनसक्छ, कलाकार हुनसक्छ, पोलिटिसियन हुनसक्छ होइन, सोसियल वर्कर हुनसक्छ या साधारण हामी जस्तै मान्छे हुनसक्छ। अनि उहाँहरूसँग चाहिँ एउटा इन्टरभ्यू हो। तर यो पडकास्टमा चाहिँ कस्तो इन्टरभ्यू हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै साधारण तरिकाले, एकदमै नर्मल तरिकाले इन्टरभ्यू हुन्छ है। हामीले इन्टरभ्युजहरू न्युज च्यानलहरूमा पनि हेरिरहेको हुन्छौँ, न्युजहरूमा पनि हेरिरहेको हुन्छौँ। त्यो चाहिँ एकदम कस्तो हुन्छ भन्दाखेरि एकदम गहकिलो होइन, कतिचोटि त हामीले के भन्दैछौँ त्यो पनि बुझ्दैनौँ क्या, त्यति खतरा होइन, त्यति त्यो लेभलको हुन्छ नि त। तर पडकास्टमा हेऱ्यौँ भने चाहिँ एकदमै साधारण, जस्तै भन्नुपर्दा मेरो आरजे सागर फ्यामिलीमा बच्चाहरूदेखि बुढोहरूसम्मले हेर्नुहुन्छ होइन, बुढो अझै पाको उमेरकोहरू ज्यादा हुनुहुन्छ। सो गाउँ बस्तीको हुन्छ नि मेरो आरजे सागर फ्यामिलीहरू हुनुहुन्छ होइन। सो सबै सबैलाई ले चाहिँ बुझ्ने, सबै सबैले चाहिँ मजाले कुनै पनि विषयमा हामी कुरा गर्दै गर्दा मजाले बुझ्ने खालको कुराकानी चाहिँ सायद पडकास्ट हो जस्तो मलाई लाग्छ है त। सो म आरजे सागर पडकास्टमा पनि त्यही प्रयास गर्नेछु कि जति सक्दो कुराहरूलाई चाहिँ एकदमै सिम्पल राख्ने क्या हुन्छ नि, एकदमै मैले सोद्धा नै यति साधारण तरिकाले सोध्ने नि, म जवाब दिन जो पनि आउनुहुन्छ, गेस्ट जो पनि आउनुहुन्छ, उहाँहरूलाई पनि म पहिल्यै प्रिटक भन्छ हामी, सुरु सुट गर्नुभन्दा अगाडि म उहाँहरूलाई भन्नेछु कि कुरा चाहिँ हामी यति साधारण तरिकाले गरौँ कि जसले पनि होइन, साधारणभन्दा साधारण मान्छेले पनि त्यो कुराहरू बुझोस् क्या। किनकि यो पडकास्ट सुरु गर्नुको पछाडि एउटा विशेष मेरो एउटा लक्ष्य छ होइन। के हो भन्दाखेरि चाहिँ मैले खासमा भने पडकास्ट जस्तै इन्टरभ्यू काइन्ड अफ त मेरो च्यानलमा पहिल्यै सुरु गरिसकेको, सायद कतिले मेरो च्यानल फलो गर्नुभएको छ सुरुदेखि, या कतिले मेरो पुरानो कुराहरू के रहेछ सागरको भनेर कोट्याउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा हुनेछ। मेरो सपना मेरो यात्रा भन्ने एउटा मैले एउटा सोच बनाएको थिएँ क्या, सो बनाएको थिएँ, अनि प्लेलिस्टमा छ होला I think, interview RJ Sagar इन्टरभ्युजमा पाउनुहुन्छ। सो त्यहाँ चाहिँ मैले हाम्रो गाउँको मान्छेहरूको या मैले एक दुईजनाको तिनवटा एपिसोड I think मैले गरेँ होला। एउटा आरजे मोजेस भाइ अनि प्रभात जोजो, नितेन जोजोको एपिसोड चाहिँ मैले गरिसकेको छु क्या। सो मलाई त्यो कुरा मन पर्दै थियो। त्यो पनि basically it is kind of podcast नै हो, तर त्यो चाहिँ कस्तो थियो भन्दाखेरि त्यो चाहिँ अब एउटा क्यामेरा फोनले ठ्याक्कै राखेर हामीले खिचेको थियौँ। अब यस्तो मल्टी क्यामेरा सेटअप चाहिँ हुन्थेन होइन, देख्दा चाहिँ एकदमै नर्मल साधारण देखिन्छ, अनि सायद अब त्यसको अडियो क्वालिटी पनि त्यस्तो राम्रो नभएर कनेक्ट गर्न पनि अलिक गाह्रो पर्छन् होला दर्शकहरूले होइन, भयो पनि त्यस्तै। हुन त सुरु सुरुमा थिएँ, नयाँ नयाँ काम सिक्दै थिएँ, तर मलाई त्यो कुरा मनपर्छ। मलाई पहिल्यैदेखि चाहिँ कथा खोज्न मनपर्छ क्या। मेरो तपाईँहरूले भ्लग हेर्नुभयो भने सुरुदेखि मैले कथा भनिरहेको हुन्छु क्या भ्लगको माध्यमबाट। सो यो पडकास्ट झन् एउटा यस्तो माध्यम हो जुन माध्यमबाट चाहिँ मैले मानिसहरूको या ठाउँहरूको या कुनै पनि घटनाहरूको या सबै कुराको यति मजाले चाहिँ कथा भन्न सक्छु कि भन्ने लागेको छ होइन। सो बेसिकली पडकास्टको माध्यमबाट चाहिँ म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि कथा भन्न चाहन्छु, तर कथा पनि यस्तो तरिकाले भन्न चाहन्छु कि त्यो कथाले हाम्रो दर्शकहरूलाई, विशेष गरेर आरजे सागर फ्यामिलीहरूको जीवनमा परिवर्तन ल्याओस् क्या, केही छोओस् त्यो कुराहरूले भन्ने चाहिँ छ। सो पडकास्ट त्यही हो कि इन्टरभ्यू नै हो, तर एकदमै साधारण तरिकाले अनि साधारणभन्दा साधारण हामी जस्तै भुइँ मान्छेले पनि बुझ्ने खालको इन्टरभ्यू हुनेछ। सो आशा गर्छु जब पडकास्ट सुरु हुनेछ तपाईँहरू सबैजनाले मलाई एकदमै धेरै माया दिनुहुनेछ है। अनि यही क्वालिटी कसरी ल्याउन पर्ने होइन, स्टुडियो त अर्ग्यानिक बनायो नि, स्टुडियो अर्ग्यानिक भएको छ, देख्दा पनि एकदमै राम्रो देखेको छ, तरै पनि अब यसलाई कसरी एकदमै हुन्छ नि सुन्दा पनि राम्रो सुन्ने, क्वालिटी पनि राम्रो आउने कसरी बनाउने भन्ने विषयमा चाहिँ मैले अहिले काम गरिरहेको छु। लाइक अहिले हेर्नुपर्दा अहिले तपाईँहरूले जुन सुन्दै हुनुहुन्छ यो सुन्दै गरेको अडियोको क्वालिटी कस्तो राम्रो छ होइन, मलाई आफूलाई फिल भइरहेछ। अनि आशा गर्छु तपाईँहरूकोले जसले सुन्दै हुनुहुन्छ आउटपुट पनि त्यस्तै आइरहेको छ। अनि त्यति मात्र नभएर अन्य कुराहरूमा पनि जस्तो लाइट होइन, अनि क्यामेरा पनि 3टा क्यामेरा लगाउने छु म पडकास्टमा। भनेपछि त समथिङ हुन्छ नि नसोचेको परिवर्तन नै भएको तपाईँहरूले पाउनुहुनेछ मेरो काममा। अब के हो भन्दाखेरि चाहिँ मैले काम सुरु गर्दा मलाई तपाईँहरूलाई भन्नुपर्दा मलाई केही आइडिया थिएन होइन, म ज्ञान एकदमै मैले अज्ञानतामा यो काम सुरु गरी पठाएको हो। तर I'm very के भन्नु ह्याप्पी एन्ड प्राउड कि मैले त्यति बेला सुरु नगरेको भए सायद अहिले म त्यहीँ अड्किरहेको हुन्थेँ क्या। अनि यति बेला मैले यति धेरै परिवार कमाउँथिनँ होला, यति बेला मैले यति धेरै मानिसहरू मसँग जुड्ने थिइनँ होला भन्ने चाहिँ मलाई लाग्छ है। सो अज्ञानतामा सुरु गरेको यो जुन कामको 4 वर्षको अन्तरालमा धेरै कुराहरू अचिभ गरियो, धेरै कुराहरू पाएँ, धेरै कुरा गुमाएँ होइन, सबै कुरा छ क्या। मैले पाउनु मात्र होइन, मैले गुमाएको पनि छु, सम्बन्धहरू बिग्रियो, सम्बन्धहरू टुट्यो होइन, धेरै कुरा भएको छ। तर सबभन्दा राम्रो भनेको चाहिँ hello hello okay hello hello okay, तर सबभन्दा राम्रो भनेको चाहिँ मैले सिकेको छु है। कोही बेला यस्तो टेक्निकल प्रब्लमहरू हुन्छ, अडियो त राम्रै रेकर्ड हुँदैछ तर मैले राम्रो नसुनेको अवस्था। सो के हुन्छ भन्दाखेरि धेरै कुरा सिकेँ क्या मैले। अब पडकास्ट सुरु गर्छु भन्दा पनि त्यही हो, अज्ञानता हुन्छ नि। हुन त 2 वर्ष अगाडिदेखिको प्लान हो। अनि मलाई धेरैले मेसेज गर्नुहुन्थ्यो पर्सनल्ली या कमेन्ट गर्नुहुन्थ्यो, तपाईँले पडकास्ट गर्नुभयो भने राम्रो गर्नुहुन्छ होला भनेर, किनकि मैले यो काम गरिसकेको अनि मलाई यो काममा सहजता हुन्छ है। तर के थियो भन्दाखेरि चाहिँ ल त्यो पनि होला, पडकास्ट पनि होला होइन, सबै कुरा होला, तर मलाई त्यो प्रपर एउटा हुन्छ नि नलेज चाहिँ थिएन रहेछ भन्ने चाहिँ लाग्यो क्या। 2 वर्षदेखिको प्लान चाहिँ गरियो तर प्री प्लान नै थिएन मेरो क्या। मैले पडकास्ट गर्नुपर्छ, म पडकास्ट गर्न सक्छु भन्ने मात्र थियो। काम वाइज चाहिँ जस्तै म कसैलाई बोलाएर उहाँसँग कुरा गर्न सक्छु, उहाँसँग म मजाले इन्टरभ्यू लिन सक्छु, उहाँको मैले भित्रको कुराहरू होइन मनको कुराहरू मजाले निकाल्न सक्छु भन्ने चाहिँ थियो। तर टेक्निकल पार्ट चाहिँ मलाई एउटा पनि थाहा थिएन है। सो त्यही हुँदा नै खास सायद मैले पडकास्ट गर्छु भनेर स्टुडियो बनाइ पठाएँ क्या। टेक्निकल पार्ट थाहा भएको भए, यो टेक्निकल पार्टको दामहरू मलाई थाहा भएको भए चाहिँ सायद मैले पडकास्ट गर्दिनँ थिएँ, गर्थेँ होला तर अझै टाइम लाग्थ्यो क्या मलाई, अझै धेरै समय लाग्थ्यो। तर मलाई टेक्निकल पार्ट्सको थाहा थिएन अनि मलाई यसको कति दामहरू लाग्छ त्यो पनि थाहा थिएन। अनि ठ्याक्कै लाउन त भनेर स्टुडियो बनाएपछि स्टुडियो बनाउँदा जति एस्टिमेट गरेको थियो त्यो एस्टिमेट कहाँ पुग्यो होइन, एस्टिमेटको डबल होइन ट्रिपल भयो स्टुडियो बनाउँदा। अनि त्यसपछि त मलाई झन् के भयो भन्दाखेरि अब त्यो कस्ट पनि त रिकभर गर्नु पऱ्यो, मैले अब यहाँबाट ब्याक हुन सक्दिनँ भन्ने खालको फिल भयो। अनि जब मैले टेक्निकल पार्ट्समा गएँ, टेक्निकल पार्ट्समा जहाँ चाहिँ म छाँगाबाट खसेँ क्या, यति धेरै महँगो पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको आज मेरोमा लाइट छ, आज मेरोमा अडियोको सफ्टवेयर छ या अडियोको मसिन छ, अनि मैले त्यो मसिन चलाउन जानिरहेको छु क्या। हुन त म रेडियोमा काम गरेको हो, रेडियोमा मैले माइकमा बोल्न पर्थ्यो, मेरो रेडियोमा यो सबै कुरा मैले गरेको थिएँ, तथापि मैले रेडियोमा सिकिनँ क्या, किनकि रेडियोमा सबै कुरा ठ्याक्कै हुन्थ्यो। गएर म मेरो सो 2 घन्टाको छ भने 2 घन्टा गएर बोल्नु मात्र थियो नि त, मैले टेक्निकल पार्ट सिक्नु पर्दैन थियो क्या। दो एडिटिङ सिकेको थिएँ तर त्यो एकदमै मिनिमम थियो नि त होइन, टेक्निकल पार्ट्स मैले हेर्नु पर्दैन थियो। तर आज आएर चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि चाहिँ मैले पडकास्ट गर्ने विचार गरेँ अनि मैले के भयो भन्दाखेरि मलाई बाध्य पऱ्यो, किनकि म वान म्यान आर्मी हो, मैले आफै सबै कुरा सिक्नुपर्ने बाध्यता छ, मेरोमा टिम छैन होइन। अब म बिस्तारै टिम बनाउनेछु, पक्कै पनि मैले अप्रोच गरेको छु, मेरै गाउँको ज्ञानु भयो, दिपेन्द्र दा भयो, छोगेलजो भयो, छेवाङजो भयो, शुभेच्छा बहिनी होइन। अब मैले टिम बनाउनुपर्छ पडकास्ट गर्दा त, अनि मैले अप्रोच पनि गरेको छु। अनि अहिले आएर चाहिँ मैले हेर्नु न, मैले लाइट्स जोड्न जानिरहेको छु क्या। लाइट्स मैले जोडेर लाइट्स अन गरेर अहिले म लाइटमा बोल्दैछु।
मैले यो के अरे अडियोको सफ्टवेयर जोडेर, अडियोको मसिन जोडेर रेकर्ड गरेर ल्यापटपमा मैले यो काम गरिरहेको छु भनेपछि मैले सबभन्दा दामी कुरा भनेको चाहिँ सिकेँ क्या। अनि यो सिक्नु चाहिँ एकदमै मिठो छ। लाइफमा हामी जस्तै अवस्थामा जहाँ पनि पुगे पनि मैले एउटा कुरा चाहिँ हामीले कहिले छोड्नु हुँदैन जस्तो लाग्छ, त्यो हो सिक्ने क्रम क्या। अनि आज म आएर मैले सिकिरहेको छु। सो मैले अज्ञानतामा लिएको डिसिसनले मलाई धेरै कुरा सिकाएको छ। सबभन्दा इम्पोर्टेन्ट भनेको मेरोमा अहिले सामान थुप्रिएको छ, मेरोमा प्रपर्टी जोडिएको छ क्या। अब मैले काम गर्नुपर्दा मलाई यो लाइटको आवश्यकता छ भने त्यो लाइट मेरोमा छ। मैले काम गर्नुपर्दा मलाई न्यारेसन, पहिला पनि मैले न्यारेसन गर्थेँ एभ्री भिडियोजहरूमा, मेरो भ्लगहरूमा, मैले ट्राभलहरूमा या कहाँ कहाँ जाँदा मैले न्यारेट गरेको हुन्थेँ होइन। त्यो न्यारेसन मैले यति दुःख गरेर गर्थेँ है, त्यो न्यारेसन गर्दा मैले यति दुःख गर्नु पर्थ्यो, तर अब त्यो न्यारेसन गर्नको लागि मेरोमा माइक छ, सेटअप छ, क्वालिटी वाइज पनि इम्प्रुभमेन्ट हुन्छ क्या न्यारेसनमा पनि। सो त्यसले गर्दामा चाहिँ मलाई लाग्छ कि मैले जुन पडकास्ट गर्ने निर्णय लिएँ त्यो एकदमै राम्रो निर्णय लिएँ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको जसले मलाई हेर्नुहुन्छ होइन, आरजे सागा फ्यामिली, उहाँहरूले मलाई यति धेरै सहयोग गर्नुभएको छ, उहाँहरूले मलाई यति धेरै मोटिभेट गर्नुभएको छ, उहाँहरूले मलाई यति धेरै हुन्छ नि मलाई बुस्ट गर्नुभएको छ मेरो एनर्जीलाई। तपाईँहरूलाई पनि म thank you भन्न चाहन्छु है। अब चाँडै सायद मोस्ट प्रोभाब्ली अगस्त भित्रमा सबै कुरा सकिन्छ। मेरो अब बेसीमा बेसी भनेको सेटको डिजाइन अनि इन्भर्टरको काम छ, त्यति दुइटा मात्रै काम छ, अनि चेयर टेबल ल्याउनुपर्छ। त्यो उपरान्त मेरो काम सकिएको छ स्टुडियोको है, सामान सबै आइसकेको छ, लाइट्स आइसकेको छ, अनि सेटको अलिकति ब्याकड्रपको डिजाइनको लाइट मात्र आउनु बाँकी छ। त्यहाँदेखि चाहिँ हामी पहिला ट्रायल गर्नेछौँ, त्यसपछि चाहिँ हामी प्रपर पडकास्ट सुरु गर्नेछौँ। अनि तपाईँहरूले जब पडकास्ट आउनेछ त्यति बेला पनि मलाई उत्तिकै साथ दिनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु है त। सो यो आज चाहिँ एउटा सानो इन्टरेक्सन हुन त यो वान वे कम्युनिकेसन भयो, मैले मात्र बोलेको बोलेको भयो, तपाईँहरूले हेर्नु मात्र भयो, कतिले सुन्नुभयो होला, कतिले स्किप गर्नुभयो होला, तर जे भए पनि मेरो लागि पनि अब प्र्याक्टिस इम्पोर्टेन्ट छ नि त। म पनि निकै भयो क्या, मैले रेडियो छोडेको 4 वर्ष भयो, मैले यो माइकमा बोल्ने प्र्याक्टिस नभएको मलाई धेरै भएको छ। सो अहिले फाइनल्ली बिस्तारै गर्दैछु। सो आज यो मेरो लागि पहिलो अभ्यास, राम्रोसँगले यति लामो समयको लागि म बोलिरहेको छु। सो यो मेरो लागि पनि भयो भनेर यहाँबाट भन्न चाहन्छु है त। So thank you for watching. अनि हुँदैछ काम, अनि तपाईँहरूलाई डिसपोइन्ट गर्ने छुइनँ, तपाईँहरूलाई एकदमै राम्रो काम लिएर म आउनेछु है त। Thank you.